नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। के तपाईहरू भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ? यदि छ भने यस कम्पनीको आइपिओ मंगलबार बिहान 9 बजे बाँडफाँड हुँदैछ। यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, कतिजनाको हात खाली हुनेछ, आइपिओ रिजल्ट कसरी हेर्ने, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोड्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। साथीहरू, भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासन माघ 12 गतेदेखि माघ 15 गतेसम्म खुल्ला गरेको थियो, जसमा अन्तिम दिनसम्ममा जम्मा 26,65,174 जना लगानी साथीहरूले 3,07,84,820 किता सेयरका लागि आवेदन परेको थियो। यो भनेको चाहिँ यस कम्पनीले माग गरेको 8,30,000 किताभन्दा चाहिँ 37.09% गुणा बढी आवेदन परेको छ। यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै किता आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड गरिनेछ र गोलो प्रथाबाट प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दाखेरि मात्र 83,000 जना भाग्यमान लगानी साथीहरूलाई यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकी रहेको 25,82,174 जना लगानी साथीहरूको हात भने खाली रहनेछ। साथीहरू, यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनको लागि नेप्सेमा सूचीकृत हुनुपर्छ। पहिलो कारोबारको लागि नेप्सेमा ओपनिङ रेन्ज प्रदान गर्छ। नेप्सेमा वास्तविक प्रति सेयर नेटवर्ककै आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्छ। आर्थिक वर्ष 2081-82 को कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 90 रुपियाँ 04 पैसा रहेको छ र कम्पनीको अर्निङ पर सेयर पिएस नेगेटिभ अर्थात् ऋणात्मक रु 10 रुपियाँ 81 पैसा रहेको छ, जसले अहिले कम्पनीको नाफा नकमाएर घाटामा भएको अवस्थामा चलिरहेको छ। साथीहरू, यस कम्पनीको प्रति सेयर नेटवर्थकै आधारमा नेप्सेमा कम्पनीको पहिलो कारोबारको लागि 90 रुपियाँ 04 पैसादेखि 217 रुपियाँ 12 पैसासम्म ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। साथीहरू, यस कम्पनीको आइपिओ मंगलबार बिहान 9 बजे बाँडफाँड भए पश्चात त्यस कम्पनीको आइपिओ रिजल्ट कसरी हेर्ने त्यसको बारेमा थाहा छैन वा तपाईँहरू सेयर बजारमा बिगिनर हुनुहुन्छ भने स्टेप बाई स्टेप सिकाउँछु। सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरमा ब्राउजर खोल्नुहोस्। त्यसपछि सर्च बारमा गएर iporesult.cdsc.com.np search गर्नुहोस्। कम्पनीको नाम भन्ने ठाउँमा भुजुङ हाइड्रो पावर लिमिटेड छान्नुहोस्। त्यसपछि आफ्नो बिओआइडी नम्बर हाल्नुहोस्। बिओआइडी नम्बर हालिसकेपछि अब क्याप्चा कोडमा दिएको कोड राखेर भ्यू रिजल्टमा क्लिक गर्नुहोस्। त्यति गरेपछि तपाईँको आइपिओ रिजल्ट स्क्रिनमा देखिन्छ। यदि तपाईँको स्क्रिनमा अलोटेड क्वान्टिटीमा 10 किता देखाएको छ भने कङ्ग्रेचुलेसन, तपाईँलाई आइपिओ परेको छ। यदि sorry not allotted for this enter the BOID देखाएको छ भने तपाईँलाई आइपिओ परेन भनेर बुझिन्छ। नआत्तिनुहोस्, यसपटक नपरेको मात्र हो। नेपालमा आइपिओमा आवेदन धेरै हुने भएकोले सबैलाई पर्ने सम्भावना हुँदैन, तर निरन्तर आवेदन दिँदै जानुहोस्, अर्को आइपिओ अवश्य तपाईँलाई पर्नेछ। यदि तपाईँलाई आइपिओ सेयर मार्केट र इन्भेस्टमेन्ट सम्बन्धी नयाँ अपडेट चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक र साथीहरूलाई सेयर गर्नुहोस्। धन्यवाद।